Kripa ma'am.
Good afternoon, everyone.
Good afternoon, ma'am.
Good afternoon.
Good afternoon, ma'am.
Good afternoon.
Good afternoon, ma'am.
Good afternoon. Okay, have you complete exercise or not? अस्तिको एक्सर्साइज गरेको नि सबैले गर्यो? Exercise 10.4. Exercise 10.4 finish or not? Up to 11, कति नम्बरसम्म छ? Up to 14 number. सबैले गर्ने है, एक्सर्साइज गर्ने। If any question then you can ask. केही छ भने सोध त। एक्सर्साइज 7 पोइन्ट के 7 पोइन्ट कति हो यो एक्सर्साइज? 10.4। केही छ एक्सर्साइज 10.4 बाट? छ भने सोध्ने है। सबैले गर्यो exercise? All I finish or not exercise? This exercise up to 14 number. भ्यायो? खोइ के पनि बोल्दैन त यिनीहरू। Have you complete or not? If not, also you can complete all. And any question you can ask. केही छ भने सोध त। From this exercise, if you have any problem, you can ask. No? बोल्दैन त यिनीहरू, छैन कि क्या हो? सबैलाई आउँछ कि क्या हो सबै? छ भने सोध त। छैन? सबै आयो?
म्याम, 14 नम्बर।
14 नम्बरको सबै के 14 सम्म सबै आयो सबैलाई? 14 नम्बर नआएको तिमीलाई हो?
हो।
14 को मैले कुन नम्बर गरिदिएको थिएँ त यहाँ है? 14 को यसरी नै गर्ने हो सबै। है, म 14 को एउटा निकाल्छु। 14 को कति नम्बर मैले 2 नम्बर गरिदिएको थिएँ नि, तिमीलाई कुन नम्बर नआएको?
सी।
कुन नम्बर नआएको भनेको?
14 को सी।
14 को सी पनि त्यसरी नै गर्ने हो। हेर त म भन्छु है, सेम त हो नि 14 को सी र डी। यम यहाँ यम के डीमा यक्स छ होइन, सीमा यम छ, त्यही मात्र फरक हो, अनि भ्यालु मात्र फरक हो। म भन्छु है, तिमी हेर सुन है, हुन्छ? Here M minus 1 by m equal to 3 दिएको छ है।
हुन्छ।
M minus 1 by m equal to 3 भनेर लेख पहिला। Here m minus 1 by m equal to 3. Now on cubing both side, अब दुवै साइडमा क्युब गर, we get कति हुन्छ? दुवै साइड क्युब गर्दाखेरि m minus 1 by m को whole cube equal to या m minus 1 by m को भ्यालु कति दिएको छ? 3। 3 को क्युब गर्ने है। अब m minus 1 by m को होल क्युबको फर्मुला लाउने, a minus b whole क्युबको formula लाउने। A minus b को होल क्युबको फर्मुला के हुन्छ त? M cube minus 3 m square into 1 by m plus 3 into m into 1 by m को whole square minus 1 by m को whole cube. A cube minus 3a square b plus 3ab square minus b cube को फर्मुला युज गर्ने। यहाँ a को ठाउँमा x लेख्नु पर्यो, b को ठाउँमा 1 by x equal to 3 को क्युब भनेको कति हो त? 27। हो कि न? 3 को क्युब भनेको 27।
अब यहाँ पनि फेरि अघि यहाँ गरे जस्तै गर्ने, यक्स क्युबको ठाउँमा के लेख्नु पर्यो? यम क्युब माइनस, अब यहाँ पनि यम स्क्वायर र यममा एउटा यम एउटा यम क्यान्सल भएपछि कति बाँकी रह्यो? थ्री यम बाँकी रह्यो किन? M cube minus three m plus यहाँ पनि यम अनि वान बाई यम स्क्वायर हुन्छ यहाँ, हो किन? वान बाई एक्स क्युबको ठाउँमा के हुन्छ? एक्स स्क्वायरको ठाउँमा के हुन्छ त? वान बाई यम स्क्वायर। भनेपछि यहाँ पनि यम र यम क्यान्सल भयो, क्यान्सल भएपछि तल यम एउटा बाँकी रह्यो, हो किन? प्लस कति हुन्छ त? थ्री बाई यम हुन्छ है, माइनस वान बाई एक्स क्युबको ठाउँमा हामीले के लेख्ने त? M cube equal to 27। 216को ठाउँमा कति लेख्नु पर्यो त? 27। अब यक्स क्युबको ठाउँमा यक्स यम, यम क्युबको ठाउँमा यम क्युबै लेख्ने अनि माइनस वान बाई यम क्युबलाई अगाडि ल्याउने, माइनस वान बाई यम क्युब भयो किन? माइनस, अब यो दुईटा त उसमा हेर त, यहाँ यक्सको ठाउँमा यम लेख्ने, तलको यक्सको ठाउँमा पनि यम लेख्ने, माइनस थ्री कमन लिएपछि के हुन्छ त? यम माइनस वान बाई यम बाँकी हुन्छ इक्वल टु 27। अनि m cube minus one by m cube minus three into m minus one by एमको value कति दिएको छ यहाँ? थ्री। त्यसैले थ्री इन्टु थ्री लेख्नु पर्यो यहाँ, हो कि? यहाँ सिक्स दिएकोले क्वेसन नम्बर डीमा सिक्स लेख्यो। अब सीमा त यम माइनस वान बाई एमको भ्यालु कति दिएको छ? थ्री दिएको छ नि, त्यसैले three into three equal to 27 गर्ने। अनि m cube minus one by m cube equal to यहाँ 27, अब माइनस थ्री इन्टु थ्री भनेको कति हुन्छ? नाइन। माइनस नाइन यता साइडमा लगेको भने के हुन्छ त? प्लस नाइन हुन्छ, हो कि त? प्लस नाइन भएपछि कति हुन्छ त? 27 प्लस नाइन कति हुन्छ त? 36। भनेपछि m cube minus one by m क्युबको value कति रहेछ त? 36 आउँछ। यसरी नै गर्ने हो, डीको जस्तै भ्यालु मात्र चेन्ज गर्ने हो कि त? डीमा भ्यालु कति छ? सिक्स छ। सीमा भ्यालु यम छ, के थ्री छ, त्यति मात्र फरक हो है। अर्को के छ?
छैन।
अर्को के छ भने सोध त सबै अरूले, अरूलाई पनि भनेको मैले, सबैलाई भनेको। गरेकै छैन जस्तो छ है प्रायले है, बुझाएको पनि होइन है। होमवर्क पनि पठाउँदैनन् कोही कोही त, होमवर्क पठाउने त एक दुईजना मात्र छन्, होमवर्क पनि पठाउँदैनन्, नगरेकै होला अरूले। प्रशान्त पन्तले गरेको छ? प्रशान्त, मिस्टर प्रशान्त, प्रशान्त बोल्दैन त। ल अब नबोलेपछि के गर्ने अब? मेरो के लाग्छ नबोलेपछि? तिमीहरूलाई नै नआउने हो, मलाई नआउने होइन। के छ भने सोध त अब यो एक्सर्साइजबाट। होइन, मैले अर्को लेसन सुरु गर्छु अब, तिमीहरू चुप लागेर बस्यो भने अर्को सुरु गर्छु अब म। Any question you can ask. कुनै छ यसमा? क्वेसन नम्बर 12 को सबै आयो? 12, 11, 10। त साह्रै नै जान्ने पो र ल है, केही क्वेसनै छैन। सबैजना ट्यालेन्ट पो रहेछ त क्लास सेभेनको स्टुडेन्टहरू है। म्यामले जति पढायो त्यति नै भुल्ने रहेछ। ल ठिकै छ। Today we do we this के read division of algebraic expression. Division पढ्ने है आज, division of algebraic expression. Okay, division of monomial by monomial. Monomial लाई monomial ले divide गर्दा के गर्ने त? While dividing a monomial by another monomial, we divide the coefficient of the dividend by the coefficient of divisor. के गर्ने त? मोनोमियललाई मोनोमियलले डिभाइड गर्यो भने के, डिभाइड गर्ने बेला के गर्ने त? डिभिडेन्डको कोएफिसिएन्टलाई चाहिँ डिभाइजरको कोएफिसिएन्टले के गर्ने? डिभाइड गर्ने। Then Subtract the power of base of divisor the power of same base of dividend. अनि पावरहरू के गर्ने त? Subtract the power of base of divisor. डिभिडेन्डको base same base छ भने चाहिँ डिभिडेन्डको बेसले डिभाइजरको बेसको पावरलाई चाहिँ के गर्ने? सब्ट्र्याक्ट गर्ने। मल्टिप्लाईमा चाहिँ हामी के गर्छौँ? कोफिसियन्टहरू मल्टिप्लाई गर्छौँ अनि सेम बेस भएको पावर के गर्छौँ? एड गर्छौँ नि। तर डिभाइडमा चाहिँ हामी कोफिसियन्टहरू चाहिँ डिभाइड गर्छौँ अनि सेम बेस भएको पावर चाहिँ हामी के गर्छौँ? सब्ट्र्याक्ट गर्छौँ। ओके र डिभिडेन्डको पावर ठुलो छ भने डिभाइजरको पावर चाहिँ डिभिडेन्डमा सब्ट्र्याक्ट गर्ने। फेरि डिभाइजरको पावर ठुलो छ भने चाहिँ डिभिडेन्डको पावर भन्दा डिभाइजरको पावर ठुलो छ भने चाहिँ डिभाइजरमा चाहिँ डिभिडेन्डको पावर सब्ट्र्याक्ट गर्ने है। जुनको पावर ठुलो छ त्यही सब्ट्र्याक्ट गर्ने। Now let's start example. Divide 28 x to the power 4 y cube by 7 x square y square. अब यहाँ डिभाइड गरौँ। डिभाइड गरिसकेपछि हामीले यस्तो फर्ममा लेख्न सक्छौँ कि 28 x to the power 4 y cube divide by 7 x square y square भनेर यस्तो फर्ममा लेख्न सकिन्छ। Now you should divide dividend by divisor. डिभिडेन्डलाई डिभाइजरले divide गर। 7 4 जा 28. Now x and x same base. 4 को 4 लेख्यो होइन, 28 डिभाइड बाई 7 को 4 लेख्यो, यक्सको यक्स लेख्यो, सेम बेस भएपछि एउटा मात्र बेस लेख्ने। Now their power should be subtracted. 4 बाट 2 subtract गर्ने, 4 minus 2. Now again y and y same base, so their power should be subtracted. Y 3 minus 2 equal to x square 4x square y. बुझेको छ है। Now next B number 42 a to the power 5 b to the power 4 divided by 6a to the power 4 b to the power 4. अब यसमा पनि के गर्ने त? 42 लाई पहिला 6 ले डिभाइड गर्दा कति हुन्छ त? 6 7 जा 42। अनि a and a same base, same base भएपछि त्यसको पावर सब्ट्र्याक्ट गर्ने, 5 minus 4। B and b same base, 4 minus 4 गर्ने होइन। Now 7 a to the power 5 minus 4 भनेको 1 हुन्छ, a to the power 1 भनेकै ए भयो। Now b to the power 4 minus 4 equal to 0. B को पावर 0 भएपछि त्यसको भ्यालु कति हुन्छ भनेको 1 हुन्छ। If the power of base should be 0, your value is always 1. भनेपछि 7 into a into 1 भनेको 7a भयो, हो कि? Now next, division of polynomial by monomial. अब पोलिनोमियललाई मोनोमियलले डिभाइड गर्दा कसरी गर्ने? While dividing a polynomial by a monomial, we divide each items of the polynomial by the monomial separately. अब पोलिनोमियलको each टर्मलाई चाहिँ मोनोमियलले डिभाइड सेपरेटली डिभाइड गर्ने भनेको। Example number 2, look here. Divide 8x to the power 4 minus 6x cube by 2x square. Here are two terms. This is binomial. अब दुवै टर्म, बाइनोमियलको दुवै टर्म्सलाई चाहिँ यो मोनोमियलले डिभाइड गर्ने, सेपरेटली डिभाइड गर्ने। 8x to the power 4 divide by 2x square minus 6x to the power cube, 6x cube divide by 2x square. यसरी त्यसरी डिभाइड गर्ने दुइटै टर्म्सलाई। Now 8 divide by 2 equal to 4. X to the power 4 divide by x square equal to x to the power 4 minus 2 minus 6 divided by 2 equal to 3. अनि x cube divided by x square equal to x to the power 3 minus 2 भनेको 4x, 4 minus 2 भनेको 2 भयो, minus 3 x to the power 3 minus 2 भनेको 1, x to the power 1 भनेको x मात्र भयो। 4x square minus 3x. यहाँ चाहिँ अल्टरनेटिभ प्रोसेस पनि दिइराखेको छ है, यसरी पनि डिभाइड गर्न सकिन्छ भनेर दिइरहेको छ यहाँ। 8x to the power 4 minus 6x क्युबलाई 2x स्क्वायरले divide गर्ने। अब 2x square into 4x square भनेको कति हुन्छ? 8x to the power 4, हो कि? 8x to the power 4 ले 2x स्क्वायरले डिभाइड गर्दा कति हुन्छ त? 4x square हुन्छ। भनेपछि अनि सब्ट्र्याक्ट गर्ने, सब्ट्र्याक्ट गरेपछि प्लस साइन, प्लसको माइनसमा चेन्ज भएपछि यो दुइटा काटिन्छ। भनेपछि माइनस 6x cube बाँकी रह्यो। फेरि माइनस 6x क्युबले 2x स्क्वायरले डिभाइड गर। माइनस प्लस इन्टु माइनस माइनसै हुन्छ, हो कि? साइन माइनस हुन्छ, माइनस भयो।
2x square into 3x 6x cube भनेपछि माइनसको साइन के हुन्छ? प्लसमा चेन्ज हुन्छ सबट्र्याक्ट गर्दाखेरि। अनि माइनस 6x cube र प्लस 6x cube काटेपछि रिमाइन्डर कति भयो त? 0। यो चाहिँ के भयो? अल्टरनेटिभ प्रोसेस भयो। त्यो मलाई कुन सजिलो लाग्छ त्यो प्रोसेसबाट गर्ने है। यो दुइटामा कुन सजिलो लाग्छ? यो प्रोसेस सजिलो भयो यो प्रोसेसबाट गऱ्यो, यो सजिलो भयो त्योबाट गऱ्यो। Now example number B. बीको पनि हेर त। This is binomial expression. There are two terms. अब यो दुइटै टर्म्सलाई केले डिभाइड गर्नु पर्यो? मोनोमियल 5 एबीले डिभाइड गर्नु पर्यो। यसरी स्टार्टले डिभाइड गर्दाखेरि कति हुन्छ त? 35 डिभाइड बाई 5 भनेको कति भयो? 7। अनि a cube divide by a भनेको a to the power 3 minus 1, b square divide by b भनेको b to the power 2 minus 1। If there is no power, there is 1 power, हो किन? केही पावर छैन भने 1 लेख्ने। प्लस 15 डिभाइड बाई 5 भनेको कति भयो? 3 भयो। A square divide by a भनेको a to the 2 to the power minus 1, b cube into b cube divide by b भनेको b to the power 3 minus 1, अनि 7 a 3 minus 1 भनेको a square, b 2 minus 1 भनेको b, 2 to the power 1 भनेको b मात्र, sorry, b to the power 1 भनेको b मात्र भयो, plus 3 a to the power 2 minus 1 भनेको a to the power 1 भनेको a भयो, b 3 minus 1 भनेको b square भयो, हो कि? यसको क्वेसन कति भयो त? 7 a square b plus 3 a b square। अब यसको पनि अल्टरनेटिभ प्रोसेस यहाँ दिइराखेको छ है। 7 5 एबीले दुईटै टर्म्सलाई डिभाइड गर्नु। पहिला 35 ए क्युब बी स्क्वायरलाई डिभाइड गर्नु। डिभाइड गर्दा कति हुन्छ? 5 7 जा 35 भयो। A into a square a cube, अनि b into b b square भनेपछि कति हुन्छ त? 7 ab into 5 ab into 7 a square b equal to कति भयो त? 35 a cube b square। अब यहाँ प्लसको साइन के हुन्छ? सबट्र्याक्ट गर्दा माइनसमा चेन्ज भएपछि यो दुइटा क्यान्सल हुन्छ, हो कि? क्यान्सल भएपछि जिरो हुन्छ। अब plus 15 a square b cube बाँकी हुन्छ, त्यसलाई तल ल्याउने। अब फेरि त्यसलाई डिभाइड गर्ने 5 ab, 15 a square b cube divide by 5 ab। 5 into 3, यहाँ प्लस भएकोले plus plus into plus plus हुन्छ है। 5 into 3 15, a into a a square, अनि b into b square b cube। यहाँ प्लस भएकोले साइन सबट्र्याक्ट गर्दा के हुन्छ? माइनसमा चेन्ज भएपछि यो दुइटा क्यान्सल भएपछि रिमाइन्डर कति भयो त? जिरो भयो। यो चाहिँ यसरी गर्ने है। पोलिनोमियललाई मोनोमियलले डिभाइड गर्दाखेरि हामीले यसरी गर्न सकिन्छ। Now division of monomial by of binomial. अब मोनोमियल, सरी, पोलिनोमियललाई बाइनोमियलले कसरी डिभाइड गर्ने त? तिमीले सिक्समा पनि पढाएको छ है, यो यस्तो टाइपको डिभाइड गरेको छ नि। While dividing a polynomial by a binomial, at first we should arrange the term of divisor and dividend in ascending order of power of common base. Okay na? Then we should start the process of division, dividing the term of dividend with the highest power. यसरी डिभाइड गर्दै जाने रे। पहिला चाहिँ हामीले एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा लेख्ने रे हामीले टर्म्सहरूलाई, हो कि र? डिभिडेन्डको टर्म्सहरूलाई एसेन्डिङ अथवा डिसेन्डिङ भनेको हाइएस्ट पावरबाट लोएस्ट पावर। पहिला यक्सको पावर स्क्वायर, यक्स स्क्वायर, यक्सको हाइएस्ट पावर 2 छ यसमा, त्यसैले 2 पहिला यसैमा सिरियली नै छ यो, हो कि? सिरियली भएकोले हामीले मिलाइराख्नु परेन, हो कि? सिरियली छैन भने चाहिँ हामीले पहिला हाइएस्ट पावरलाई पहिला लेख्ने अनि लोएस्ट पावर लेख्दै जाने भनेको। पहिला एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा लेख्ने अनि डिभिजन गर्ने भनेको, डिभाइड गर्ने भनेको है। अब यो कसरी डिभाइड गर्ने भनेर यहाँ हेर त। पहिला यो एक्सले यक्स स्क्वायरलाई डिभाइड गर्ने, यक्स इन्टु यक्स यक्स square भयो, हो किन? यक्स स्क्वायर भयो। अनि फेरि यो यक्स छ नि, यो क्वेसन कति आएको त्यो क्वेसनले चाहिँ पछाडिको टर्म्स छ नि, बाइनोमियलको पछाडिको टर्म्सलाई हामीले मल्टिप्लाई गर्छौँ। यक्स इन्टु यक्स यक्स square भयो। फेरि यो यक्सले चाहिँ अब माइनस थ्रीलाई मल्टिप्लाई गर्छौँ, minus three into x minus three x। अब सबट्र्याक्ट गर, प्लसको माइनस हुन्छ, माइनसको प्लस हुन्छ होइन? सबट्र्याक्ट गर्दा साइन चेन्ज हुन्छ नि, प्लस भए माइनस, माइनस भए plus. Now plus x square and minus x square cancel, यो त क्यान्सल भयो। Now plus two x plus three x plus five x, अनि माइनस 15 त बाँकी छ नि, माइनस 15लाई पनि तल ल्याउने, माइनस 15। अनि now you repeat the same process. अब रिमाइन्डर जिरो नआएसम्म त्यही प्रोसेस गरेर अब फेरि यो यक्सले अब 5x लाई डिभाइड गर। प्लस इन्टु प्लस प्लसै भयो। X into 5, 5x, हो कि न? नाउ फेरि अब प्लस 5 ले माइनस 3 लाई मल्टिप्लाई गर। Plus into minus minus, 5 into 3 15। यति गरिसकेपछि अब साइन चेन्ज गर। प्लसको माइनस हुन्छ, माइनसको प्लस हुन्छ। 5x minus 5x पनि क्यान्सल हुन्छ, माइनस 15 प्लस 15 पनि क्यान्सल भएपछि रिमाइन्डर कति भयो त? 0 भयो। यो यसरी गर्ने। यो के के भयो? मोनोमियललाई बाइनोमियलले डिभाइड गरेको भयो है। यहाँ भनेको छ नि, यहाँ divide x square by x। X स्क्वायरलाई यक्सले divide गर्दा क्वेसन कति आयो त? यक्स आयो नि। अनि multiply the divisor x minus 3 by the quotient x। अब यो डिभाइड गरिसकेपछि यो यक्स माइनस 3लाई चाहिँ यक्सले के गर भनेको? मल्टिप्लाई गर भनेको है। यक्सले यक्सलाई मल्टिप्लाई गर्दा यक्स स्क्वायर भयो, यक्सले माइनस 3लाई मल्टिप्लाई गर्दा माइनस 3 यक्स भयो। Now subtract the product from the dividend भनेको डिभिडेन्डबाट यो प्रडक्ट चाहिँ सबट्र्याक्ट गर भनेको है। सबट्र्याक्ट गर्यो नि, सबट्र्याक्ट गर्दा कति आयो त? 5x minus 15 आयो। Again the remainder is the new dividend and the repeat the process till the remainder is not divisible by divisor. त्यो प्रोसेस चाहिँ कन्टिन्यू गरिराख रे जबसम्म के हुन्छ, remainder is not divisible by divisor. यो रिमाइन्डरलाई चाहिँ डिभाइजरले डिभिजिबल नभएसम्म त्यो प्रोसेस चाहिँ के गर्ने, कन्टिन्यू गरिरहने। अब एक्जाम्पल नम्बर 4 हेर त। The length of the rectangular field is x plus 10 meter and its area is 2x square plus 17x minus 30 square meter. Find the breadth of the field. And second question, if x equal to 10 meter, find the actual length, breadth and area of the field. आईमा के निकाल्नु पर्यो? पहिला ब्रेथ, फिल्डको ब्रेथ निकाल्नु पर्यो। Length given x plus 10 and the area given 2x square plus 17x minus 30 square meter. To find the breadth of the field, we should divide area by length. Breadth निकाल्न के गर्ने त? एरियालाई लेन्थले डिभाइड गर्ने। लेन्थ निकाल्नु छ भने एरियालाई ब्रेथले डिभाइड गर्ने, ब्रेथ निकाल्नु छ भने चाहिँ एरियालाई लेन्थले डिभाइड गर्ने। ओके न? Here length of the rectangular field L equal to x plus 10 meter, area of field A equal to 2x square plus 17x minus 30 square meter, and breadth equal to what? Now breadth equal to what? Area divided by length. अब एरियालाई लेन्थले डिभाइड गर त, अघिको जस्तो यो 10x plus 10 plus x plus 10 ले x square plus 17 minus 30 लाई डिभाइड गर्ने। अब पहिला 2x स्क्वायरलाई x ले डिभाइड गर्नु पर्यो, हो कि न? 2x square divide by x भनेको कति हुन्छ त? 2x हुन्छ, हो कि न? X into 2x 2x square भनेपछि x into 2x 2x square. फेरि यो 2x ले प्लस 10 लाई मल्टिप्लाई गर्ने, 2x plus plus 2x into 10 20x। Multiply गरिसकेपछि now you can subtract गर। 2x square minus 2x square 0, plus 17x minus 20x, plus 20x चाहिँ साइन चेन्ज भएपछि के हुन्छ? माइनस 20x हुन्छ। त्यसैले माइनस 20x बाट प्लस 17x subtract गर्दा के हुन्छ त? माइनस 3x बाँकी हुन्छ, होइन? माइनस 30 को माइनस 30 नै लेख्ने। अब फेरि त्यही अब माथिको प्रोसेस रिपिट गर्ने। फेरि यो माइनस 3x लाई अब x ले डिभाइड गर। Minus 3x divide by x भनेको कति हुन्छ त? माइनस 3 आउँछ, हो किन? साइन रुल, डिभिजनको साइन रुल त थाहा छ नि, मल्टिप्लिकेसनको जस्तै हो डिभिजनको साइन रुल पनि। Positive divide by positive quotient is पोजिटिभै हुन्छ। Negative divide by negative quotient is positive. Positive divide by negative quotient is negative, and negative divide by positive quotient is also negative. दुईटा सेम साइनलाई डिभाइड गर्दा कोसेन्ट कति हुन्छ? पोजिटिभै हुन्छ, हो कि? Minus divide by minus minus plus हुन्छ, प्लस डिभाइड बाई प्लस पनि प्लसै हुन्छ। अनि दुईटा डिफ्रेन्ट साइनको डिभाइड गर्दा प्लस र अपोजिट साइन डिभाइड गर्दा चाहिँ क्वोसेन्ट कति हुन्छ? नेगेटिभ हुन्छ। भनेपछि अब minus 3x divide by x भनेको कति हुन्छ त? माइनस डिभाइड बाई प्लस माइनसै भयो, x 3x divide by x भनेको 3 भयो, minus 3 x into minus 3 minus 3x, हो कि न? अब फेरि यो माइनस थ्रीले प्लस टेनलाई मल्टिप्लाई गर्छ, minus into plus minus 3 into 10 30। अब 30 गरी यति लेखिसकेपछि अब सब्ट्र्याक्ट गर। सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ त? साइन चेन्ज गर्ने, माइनसको प्लस हुन्छ, माइनस भएपछि minus 3x plus 3x 0, minus 30 plus 30 also 0, remainder is भनेपछि ब्रेथ कति भयो त? 2 minus 3 meter. Now again next question आइआईमा के भनेको छ? When x equal to 10 meter, x को भ्यालु 10 मिटर छ भने चाहिँ you can find the actual length, breadth and area. Actual length निकाल, x को भ्यालु पुट गरेर एक्चुअल लेन्थ निकाल। लेन्थ कति छ? x plus 10 metre भनेको x को भ्यालु 10 पुट गर्दा 10 plus 10 20 meter. Now breadth equal to 2x minus 3 equal to 2 into 10 20, 20 minus 3 equal to 17 meter. Now area equal to 2x square plus 17x minus 30 meter square मा x को भ्यालु पुट गरेपछि कति हुन्छ? 2 into x square भनेको 10 square plus 17 into x को value 10 minus 30 m square. 2 into 10 square भनेको 100, 100 into 2 भनेको 200 plus 17 into 10 भनेको कति हो? 170 minus 30 meter square. यो सल्भ गर्दा कति आउँछ त? 40 मिटर स्क्वायर हो कि न? अब यो एक्जाम्पल नम्बर 5 पनि त्यसरी नै गर्ने। एक्सर्साइज 10.5 को हेर त, अब x square divide by x कति हुन्छ? X square divide by x कति हुन्छ ल भन? एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्दा कति हुन्छ?
X.
X. Y square divide by y square?
0.
Not 0. कसरी 0 हुन्छ? वाइ र why same भएपछि त्यसको पावरहरू, पावर पो जिरो हुन्छ त, भ्यालु त जिरो हुँदैन नि। Y to the power 0 भनेको 1 भने होइन? If there is power 0, your value is always 1. भनेपछि y to the power 2 minus 2 भनेको y to the power 0, y to the power 0 भनेको 1 भनेको किन 1 हुन्छ त। See, a to the power 4 divide by a.
A cube.
A cube, yes. D number, p to the power 4 divided by p square.
P square.
P square. E number, b cube divided by b square.
B.
B only. B to the power 1 means only b, yes. Now M, F number, M to the power 4 divided by M cube.
M. M.
यो पनि M नै हुन्छ किन? 2 नम्बरको हेर त, x square y square divide by x y. कति हुन्छ यसको? X y. A cube b cube divide by AB.
A square B square.
Yes, A square B square. P cube Q cube divide by P square Q square.
P Q.
P Q, yes. यसरी भन्नुपर्छ सबैले है, अनि पो रमाइलो हुन्छ त। म मात्र बोले बोली भयो भने रमाइलो हुन्छ त? हुँदैन नि। यसरी क्वेसन छ नि, हामीले एक्सर्साइज सुरु गर्दाखेरि डिस्कस गरेर गर्ने कि। Question number D, P square Q cube divide by P Q square.
P square Q.
Yes, P square होइन नि, P square divide by P भनेको पी मात्र हुन्छ नि, हो किन? अनि Q cube divide by Q square भनेको क्यू मात्र हुन्छ नि, 3 माइनस 2 भनेको 1 हुन्छ नि, त्यसैले पी क्यू मात्र हुन्छ यसको, हो किन? पी क्यू हुन्छ है। न ई नम्बरको भन त।
M cube M cube.
Yes, M cube N square. यो गर्न सकिन्छ है तिमीहरूले है। यो सबै बुकमा गर, 3 नम्बरसम्म चाहिँ बुकमा गर।
क्रिएटिभ सेक्सन एदेखि चाहिँ कपीमा गर, 4 देखि चाहिँ कपीमा गर्ने है। अब 4 नम्बरको हेर, 4 नम्बर पनि गर्न सकिन्छ होला, सकिँदैन? कोफिसियन्टहरू डिभाइड गर्ने अनि सेम बेस भएको पावर चाहिँ के गर्ने, ठुलो पावरबाट सानो पावर सबट्र्याक्ट गर्ने। डिभिडेन्डको पावर ठुलो भए डिभाइजरको पावर सबट्र्याक्ट गर्ने, अनि डिभाइजरको पावर ठुलो भए डिभिडेन्डको पावर सबट्र्याक्ट गर्ने डिभाइजरको पावरबाट है। गर्न सकिन्छ है, सकिँदैन? 4 नम्बर। अनि 5 नम्बरको हेर त अब यहाँ 5 नम्बरमा पनि अब यो कतिवटा टर्म्स छ, सबै टर्म्सलाई 3x ले डिभाइड गर्ने। यहाँ दुईवटा टर्म्स छ नि ए नम्बरमा, 6x square and 9 plus 9x लाई 3x ले सेपरेटली डिभाइड गर्ने, साथै डिभाइड गर्ने। मैले माथि इक्जाम्पलमा बुझाइसकेको छु नि, हो कि? हो, त्यसरी नै डिभाइड गर्ने है। गर्न सकिन्छ नि, एउटा गर्ने त। ल जे नम्बर, लास्ट नम्बर एउटा गर ल सबैले। 5 को J number, 6xyz minus 9x square y square z square minus 12x cube y cube z cube divide by minus 3xyz, xyz ले डिभाइड गर्ने, माइनस 3xyz। अब यहाँ माइनसले डिभाइड गर्ने बेला you should divide sign also, sign पनि डिभाइड गर्नुपर्छ है। यहाँ माइनस भएकोले प्लस भए चाहिँ नपर्ने हो, तर यहाँ माइनसले डिभाइड गर्ने बेला चाहिँ साइन पनि डिभाइड गर्नुपर्छ है। र सबैले गर त लास्ट नम्बर। मैले अलिक गाह्रो खालको गर्न दिएको है तिमीहरूलाई, अगाडिको त सजिलै छ है, त्यही भएर अलिक गाह्रो खालको गर्न दिएको। क्वेसन नम्बर 5 मा सबभन्दा गाह्रो भनेकै आइजे नै हो है, माथिको त सजिलै छ। ल गर, सबैले गर्ने है, सबैले सबैले गर्ने, नआएको सोध्ने। तिमीहरू त के हो झन्, यिनीहरूलाई त होमवर्क नगर्नेहरूलाई त सजिलै भयो है, यिनीहरूलाई त पढ्नु नपरे हुन्छ जस्तो हुनेहरूलाई झन् राम्रो भयो, क्लास स्कुल नलागेकोले। पढ्नेहरूलाई चाहिँ अलिक गाह्रै भयो, नपढ्नेहरूलाई त सजिलो भयो, होमवर्क पनि गर्नु परेन, आनन्द। सबैले गर्ने है, सबैले। अनि मलाई एन्सर कति आएको भन्ने। आज 1 र 2 मा, 1 र 2 देखि 4 र 5 मात्र गर है। Homework 4 and 5. Homework is 4 and 5 in copy. 1, 2, 3 do in your book. 1, 2, 3 चाहिँ बुकमै गर, 4 र 5 चाहिँ कपीमा गर। होमवर्क is 6 को भोलि गरौँला है। भयो, जे नम्बरको गर्यो, कति एन्सर आयो?
Ma'am, my answer come.
Okay, tell me answer.
Minus 2xyz plus 3xyz plus 4x square y square z square.
फर्स्टको mistake भयो दीक्षाको। एक्स वाइ जेडले एक्स वाइ जेडलाई डिभाइड गर्दा त 1 हुन्छ नि, एक्स वाइ जेड हुँदैन नि, हो कि न? एक्सले एक्सलाई डिभाइड गर्दा x power 1 minus 1 हुन्छ, वाइले वाइलाई डिभाइड गर्दा y to power 1 minus 1 हुन्छ, जेडले जेडलाई डिभाइड गर्दा z to power 1 minus 1 हुन्छ। X to the power 1 minus 1 भनेको 0, y to the power 1 minus 1 भनेको 0, z to the power 1 minus 1 भनेको 0। पावर 0 भयो कि त्यसको भ्यालु कति हुन्छ भनेको 1, भनेपछि -2 मात्र हुन्छ।
बुझ्यो दीक्षा?
Yes.
Only minus 2. Minus 2 plus 3xyz plus 4x square y square z square. Plus कसरी भएको बुझ्यो है? Minus divide by minus plus. फेरि minus divide by minus plus हुन्छ। एन्सर बुझ्यो सबैले? थाहा भयो answer? Minus 2 plus 3x square, sorry, xyz plus 4x square y square z square. यहाँ माइनस थ्री एक्स वाइले साइनले पनि डिभाइड गरेको है। माइनस डिभाइड बाई माइनस, त्यही भएर प्लस भएको। अगाडिको चाहिँ माइनस हुन्छ, plus divide by minus minus हुन्छ, माइनस टू। ओके, ल होमवर्क चाहिँ, homework is 4 and 5 in copy. Tomorrow we do 6, 7, 8, okay? न बाँकी भएको चाहिँ भोलि गरौँला है। डिफ्रेन्ट डिफ्रेन्ट म गरिदिन्छु, डिफ्रेन्ट खालको,